नमस्ते सबैलाई, स्वागत छ तपाईलाई यस च्यानलमा। हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानीज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ अहिले पानी परिरहेको छ। अहिले पानी परिरहेको छ भनेर जापानिजमा भन्नको लागि इमावा आमेगा फुत्तैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा आमेगा फुत्तैमास भनेर भन्नुपर्छ है। यो भनेको अहिले पानी परिरहेको छ भन्ने बुझिन्छ। इमावा आमेगा फुत्तैमास। अर्को छ बत्ती निभाउनुहोस्। बत्ती निभाउनुहोस् भनेर जापानिजमा भन्नको लागि देन्की ओ केसिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्की ओ केसिते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको बत्ती निभाउनुहोस् भन्ने बुझिन्छ। देन्की ओ केसिते कुदासाई। अर्को छ झ्याल खोल्न मिल्छ। झ्याल खोल्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा मादो ओ आकेतेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मादो ओ आकेतेमो इ देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको झ्याल खोल्न मिल्छ भनेर प्रश्न गरेको हो। मादो ओ आकेतेमो इ देशका। अर्को छ के यो तपाईको हो। के यो तपाईको हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोरेवा आनातानो देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा आनातानो देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के यो तपाईको हो भनेर प्रश्न गरेको हो। कोरेवा आनातानो देशका। अर्को छ तपाईको रुचि के हो। तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा स्युमी वा नान्देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्युमी वा नान्देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईको रुचि के हो भनेर प्रश्न सोधेको हो। स्युमी वा नान्देशका। अर्को छ अहिले के गर्दै हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमावा नानी हो सित्तैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा नानी हो सित्तैमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अहिले के गर्दै हुनुहुन्छ भनेर प्रश्न सोधेको हो। इमावा नानी हो सित्तैमास्का। अर्को छ अलिकति थकित छु। अलिकति थकित छु भनेर जापानिजमा भन्नको लागि चोत्तो चुकारेतेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चोत्तो चुकारेतेइमास भनेर भन्नु पर्यो है। यो भनेको अलिकति थकित छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, चोत्तो चुकारेतेइमास। अर्को छ कृपया फोन नम्बर बताउनुहोस्। कृपया फोन नम्बर बताउनुहोस् भनेर जापानिजमा भन्नको लागि देनवा बानगौ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा बानगौ ओसिएते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको कृपया फोन नम्बर बताउनुहोस् भन्ने बुझिन्छ। देनवा बानगौ ओसिएते कुदासाई। अर्को छ यो धेरै स्वादिष्ट छ। यो धेरै स्वादिष्ट छ भनेर जापानिजमा भन्नको लागि कोरेवा तोत्तेमो ओइसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा तोत्तेमो ओइसी देश भनेर भन्नुपर्छ है। यो भनेको यो धेरै स्वादिष्ट छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, कोरेवा तोत्तेमो ओइसी देश। अर्को छ सँगै फोटो खिच्न मिल्छ। सँगै फोटो खिच्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इस्योनी स्यासिन ओ तोत्तेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इस्योनी स्यासिन ओ तोत्तेमो इ देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको सँगै फोटो खिच्न मिल्छ भनेर प्रश्न गरेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इस्योनी स्यासिन ओ तोत्तेमो इ देशका। अर्को छ तपाई अहिले फुर्सदमा हुनुहुन्छ। तपाई अहिले फुर्सदमा हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमावा हिमा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा हिमा देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई अहिले फुर्सदमा हुनुहुन्छ भनेर प्रश्न गरेको हो। इमावा हिमा देशका। अर्को छ म बस्न सक्छु। म बस्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा सुवात्तेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुवात्तेमो इ देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको म बस्न सक्छु भनेर जापानिजमा प्रश्न सोधेको हो। सुवात्तेमो इ देशका। अर्को छ कृपया फोटो देखाउनुहोस्। कृपया फोटो देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि स्यासिन हो मिसेते कुदासाई भनेर भन्नु पर्यो।
के भन्नु पर्यो? स्यासिन ओ मिसेते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको कृपया फोटो देखाउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, स्यासिन ओ मिसेते कुदासाई। अर्को छ यो कसरी प्रयोग गर्ने। यो कसरी प्रयोग गर्ने भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोरेवा दौ चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा दौ चुकाइमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको यो कसरी प्रयोग गर्ने भनेर जापानिजमा प्रश्न गरेको हो। कोरेवा दौ चुकाइमास्का। अर्को छ फेरि एकपटक भन्न मिल्छ। फेरि एकपटक भन्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा मौ इचिदो ओनेगाई सितेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ इचिदो ओनेगाई सितेमो इ देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको फेरि एकपटक भन्न मिल्छ भनेर प्रश्न गरेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मौ इचिदो ओनेगाई सितेमो इ देशका। अर्को छ अहिले अलिकति व्यस्त छु। अहिले अलिकति व्यस्त छु भनेर जापानिजमा भन्नको लागि इमावा च्योत्तो इसोगासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा च्योत्तो इसोगासी देश भनेर भन्नुपर्छ है। यो भनेको अहिले अलिकति व्यस्त छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमावा च्योत्तो इसोगासी देश। अर्को छ त्यो अलिक गाह्रो छ। त्यो अलिक गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो मुजुखासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा च्योत्तो मुजुखासी देश भनेर भन्नुपर्छ है। यो भनेको त्यो अलिक गाह्रो छ भन्ने बुझिन्छ। सबैजनाले एकपटक फेरि सुन्नुहोस्, सोरेवा च्योत्तो मुजुखासी देश। अर्को छ अभ्यास कहाँ गर्न सकिन्छ। अभ्यास कहाँ गर्न सकिन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दोको दे रेन्स्यु देकिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोको दे रेन्स्यु देकिमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अभ्यास कहाँ गर्न सकिन्छ भनेर जापानिजमा प्रश्न सोधेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, दोको दे रेन्स्यु देकिमास्का। अर्को छ उत्तर के हो। उत्तर के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोताएवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोताएवा नान्देस्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको उत्तर के हो भनेर जापानिजमा प्रश्न सोधेको हो। कोताएवा नान्देस्का। अर्को छ अलिकति समय दिनुहोस्। अलिकति समय दिनुहोस् भनेर जापानिजमा भन्नको लागि मौ सुकोसी जिखान हो कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी जिखान हो कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको अलिकति समय दिनुहोस् भन्ने बुझिन्छ। सबैजनाले एकपटक फेरि सुन्नुहोस्, मौ सुकोसी जिखान हो कुदासाई। अर्को छ अहिले म काममा छु। अहिले म काममा छु भनेर जापानिजमा भन्नको लागि इमावा सिगोतो च्युदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा सिगोतो च्युदेश भनेर भन्नुपर्छ है। यो भनेको अहिले म काममा छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमावा सिगोतो च्युदेश। अर्को छ त्यो मेरो विचार हो। त्यो मेरो विचार हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो इकेन्देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनो इकेन्देश भनेर भन्नुपर्छ है। यो भनेको त्यो मेरो विचार हो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा वातासिनो इकेन्देश। अर्को छ अलिकति ठुलो स्वरमा भन्नुहोस्। अलिकति ठुलो स्वरमा भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि मौसुकोसी ओ कि कोइदे इत्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौसुकोसी ओ कि कोइदे इत्ते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको अलिकति ठुलो स्वरमा भन्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्, मौसुकोसी ओ कि कोइदे इत्ते कुदासाई। अर्को छ त्यो मलाई थाहा थिएन। त्यो मलाई थाहा थिएन भनेर जापानिजमा भन्नको लागि सोरेवा सिरिमासेन देसिता। के भन्नु पर्यो? सोरेवा सिरिमासेन देसिता भनेर भन्नुपर्छ। यो भनेको त्यो मलाई थाहा थिएन भन्ने बुझिन्छ। सबैजनाले एकपटक फेरि सुन्नुहोस्, सोरेवा सिरिमासेन देसिता। अर्को छ अहिले म बोल्न सक्दिन। अहिले म बोल्न सक्दिन भनेर जापानिजमा भन्नको लागि इमावा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा हानासेमासेन भनेर भन्नुपर्छ है। यो भनेको अहिले म बोल्न सक्दिन भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमावा हानासेमासेन। अर्को छ म त्यसबारे सोच्नेछु। म त्यसबारे सोच्नेछु भनेर जापानिजमा भन्नको लागि सोरे नि चुइते खानगाएते मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे नि चुइते खानगाएते मिमास भनेर भन्नुपर्छ है। यो भनेको म त्यसबारे सोच्ने छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। सोरे नि चुइते खानगाएते मिमास। अर्को छ अर्को चरण के हो? अर्को चरण के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा चुगिनो सुत्तेपुवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिनो सुत्तेपुवा नान्देस्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अर्को चरण के हो भनेर जापानिजमा प्रश्न सोधेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। चुगिनो सुत्तेपुवा नान्देस्का। अर्को छ निन्द्रा लाग्न थालेको छ भनेर जापानिजमा भन्नको लागि नेमुकु नात्ते किमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नेमुकु नात्ते किमासिता भनेर भन्नुपर्छ है। यो भनेको निन्द्रा लाग्न थालेको छ भन्ने बुझिन्छ। अर्को छ त्यो मेरो लागि गाह्रो छ। त्यो मेरो लागि गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनिवा मुजुखासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनिवा मुजुखासी देश भनेर भन्नुपर्छ है। यो भनेको त्यो मेरो लागि गाह्रो छ भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। सोरेवा वातासिनिवा मुजुखासी देश। अर्को छ अहिले शान्त रहन चाहन्छु। अहिले शान्त रहन चाहन्छु भनेर जापानिजमा भन्नको लागि इमावा सिजुकानी सिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा सिजुकानी सिताई देश भनेर भन्नुपर्छ है। यो भनेको अहिले शान्त रहन चाहन्छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। इमावा सिजुकानी सिताई देश। अर्को छ त्यसबारे कुरा गर्न मिल्छ। त्यसबारे कुरा गर्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा सोरे नि चुइते हानासिते मो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे नि चुइते हानासिते मो इ देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको त्यसबारे कुरा गर्न मिल्छ भनेर जापानिजमा प्रश्न सोधेको हो। सोरे नि चुइते हानासिते मो इ देशका। अर्को छ अहिले म उत्तर दिन सक्दिन। अहिले म उत्तर दिन सक्दिन भनेर जापानिजमा भन्नको लागि इमावा कोताए रारे मासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा कोताए रारे मासेन भनेर भन्नुपर्छ है। यो भनेको अहिले म उत्तर दिन सक्दिन भन्ने बुझिन्छ। इमावा कोताए रारे मासेन। अर्को छ अहिले म बाहिर गएको छु। अहिले म बाहिर गएको छु भनेर जापानिजमा भन्नको लागि इमावा देकाकेतेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देकाकेतेइमास भनेर भन्नुपर्छ है। यो भनेको अहिले म बाहिर गएको छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक सुन्नुहोस्। इमावा देकाकेतेइमास। अर्को छ अहिले फोनमा कुरा गर्दैछु। अहिले फोनमा कुरा गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा देनवा च्युदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देनवा च्युदेश भनेर भन्नुपर्छ है। यो भनेको अहिले फोनमा कुरा गर्दैछु भन्ने बुझिन्छ। इमावा देनवा च्युदेश। अर्को छ अलिक पेट दुखिरहेको छ। अलिक पेट दुखिरहेको छ भनेर जापानिजमा भन्नको लागि च्योत्तो ओनाकागा इताइदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो ओनाकागा इताइदेश भनेर भन्नुपर्छ। यो भनेको अलिक पेट दुखिरहेको छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। च्योत्तो ओनाकागा इताइदेश। अर्को छ त्यो मैले पहिलो पटक सुने। त्यो मैले पहिलो पटक सुने भनेर जापानिजमा भन्नको लागि सोरेवा हाजिमेते किकिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा हाजिमेते किकिमासिता। यो भनेको त्यो मैले पहिलो पटक सुने भन्ने बुझिन्छ। सोरेवा हाजिमेते किकिमासिता। अर्को छ त्यो म बिर्सिसकेको थिएँ। त्यो म बिर्सिसकेको थिएँ भनेर जापानिजमा भन्नको लागि सोरेवा वासुरेते इमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वासुरेते इमासिता। यो भनेको त्यो म बिर्सिसकेको थिएँ भन्ने बुझिन्छ। सोरेवा वासुरेते इमासिता। अर्को छ अहिले शान्त रहनुहोस्। अहिले शान्त रहनुहोस् भनेर जापानिजमा भन्नको लागि इमावा सिजुकानी सिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा सिजुकानी सिते कुदासाई भनेर भन्नुपर्छ। यो भनेको अहिले शान्त रहनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा सिजुकानी सिते कुदासाई। अर्को छ त्यो मेरो गल्ती हो। त्यो मेरो गल्ती हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो सेइदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनो सेइदेश।
यो भनेको त्यो मेरो गल्ती हो भन्ने बुझिन्छ। सबैजनाले एकपटक फेरि सुन्नुहोस्, सोरेवा वातासी नो सेई देश। अर्को छ मलाई अझै अलिकति समय चाहिन्छ। मलाई अझै अलिकति समय चाहिन्छ भनेर जापानिजमा भन्नको लागि मौसुकोसी जिखानगा हिचियो देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौसुकोसी जिखानगा हिच्यौ देश भनेर भन्नुपर्छ है। यो भनेको मलाई अझै अलिकति समय चाहिन्छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मौसुकोसी जिखानगा हिच्यौ देश। अर्को छ त्यसबारे पछि कुरा गरौँ। त्यसबारे पछि कुरा गरौँ भनेर जापानिजमा भन्नको लागि सोरे नि चुइते वा आतोदे हानासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे नि चुइते वा आतोदे हानासिमास। यो भनेको त्यसबारे पछि कुरा गरौँ भन्ने बुझिन्छ। अर्को छ त्यो अलिक अप्ठ्यारो हुन्छ। त्यो अलिक अप्ठ्यारो हुन्छ भनेर जापानिजमा भन्नको लागि सोरेवा चोत्तो कोमारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा चोत्तो कोमारिमास। यो भनेको त्यो अलिक अप्ठ्यारो हुन्छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा चोत्तो कोमारिमास। अर्को छ अहिले बत्ती बलिरहेको छ। अहिले बत्ती बलिरहेको छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमावा देन्कीगा चुइतैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देन्कीगा चुइतैमास्का। यो भनेको अहिले बत्ती बलिरहेको छ भनेर प्रश्न सोधेको हो। इमावा देन्कीगा चुइतैमास्का। अर्को छ अहिले पानी रोकिएको छ। अहिले पानी रोकिएको छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमावा आमेगा यामिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा आमेगा यामिमासिता। यो भनेको अहिले पानी रोकिएको छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमावा आमेगा यामिमासिता। अर्को छ अहिले म ध्यान केन्द्रित गरिरहेको छु। अहिले म ध्यान केन्द्रित गरिरहेको छु भनेर जापानिजमा भन्नको लागि इमावा सुच्यौ सितैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा सुच्यौ सितैमास भनेर भन्नुपर्छ है। यो भनेको अहिले म ध्यान केन्द्रित गरिरहेको छु भन्ने बुझिन्छ। इमावा सुच्यौ सितैमास। अर्को छ म त्यसबारे अझ धेरै जान्न चाहन्छु। म त्यसबारे अझ धेरै जान्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि सोरे नि चुइते मोत्तो सिरिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे नि चुइते मोत्तो सिरिताई देश। यो भनेको म त्यसबारे अझ धेरै जान्न चाहन्छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक फेरि सुन्नुहोस्, सोरे नि चुइते मोत्तो सिरिताई देश। अर्को छ त्यो म पछि सुधार्नेछु। त्यो म पछि सुधार्नेछु भनेर जापानिजमा भन्नको लागि सोरेवा आतोदे नाओसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा आतोदे नाओसिमास। यो भनेको त्यो म पछि सुधार्नेछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा आतोदे नाओसिमास। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।